प्रपर हेटौँडामै बसाइ छ, हेटौँडामै हो। हेटौँडा हाम्रो सेन्टर छ नि, थाहा छ?
थाहा छैन।
के उसको किनारमा छ, राप्ती होइन, त्यहाँको के खोला कुन हो?
राप्ती खोला हजुर।
राप्ती खोलाको किनारमा पुल छ नि, त्यसकै नजिकमा छ हाम्रो सेन्टर।
म अघिल्लोचोटि आउँदा स्वामीजीले त भन्नुहुन्थ्यो, तर म गएको छैन। अब यहीँ सेकेन्ड टाइम हो मेरो यहाँ।
यहाँ सेकेन्ड टाइम हुनु हो।
हजुर।
अब त्यहाँ सेन्टरमा पनि प्रत्येक दिन ध्यान हुन्छ।
हजुर।
मौका मिल्यो भने त्यहाँ पनि जानु होला। टेलिफोन नम्बर माथि रिसेप्सनबाट एक टेलिफोन नम्बर लिएर जानु होला, त्यहाँ नम्बर छ है। यहाँ तपाईँको कस्तो अनुभव भयो?
एकदम राम्रो।
राम्रो।
अब चाहिँ हाँसेर, अब चाहिँ हाँस्न इच्छा लाग्यो कि।
हुँ? हो,
हाँसेर बाँच्नु मन लाग्यो, त्यही हो।
हो, धेरै।
आफूले आफूलाई चिन्ने मौका पाएँ।
गुड।
त्यही नै हो।
गुड, एकदम। अब यो हाँसो अरूलाई पनि बाँड्नु छ हामीले। हेटौँडामा हाम्रा सन्यासी धेरै छन्, त्यो सेन्टरमा जानुभयो भने थाहा पाउनु होला।
म अब यो उसमा चाहिँ म अब त्यहाँ गएर राम्रोसँग भिज्छु।
यस सेन्टरलाई मद्दत पनि गर्नु होला। त्यहाँ धेरै मान्छे छ, हेटौँडामा सन्यासीको कमी छैन, त्यहाँ जानुभयो भने भेट्छ।
मेरो माइती चाहिँ यहीँ हो, काठमाडौँ कोटेश्वर हो।
आइराख्नुहुन्छ यहाँ।
हजुर, आइरहन्छु।
अनि वर्षमा दुई पटक त शिविर गर्ने।
म 2 महिनामा आएँ।
2 महिनामा, गुड, बहुत राम्रो। उर्मिलाजीको नामको केही चोइस छ?
छैन, हजुरले जे नाम राखिदिन्छ त्यही।
म ध्यान आराधना नाम दिन्छु, ठिक छ? ओके।